मैले त 8-9 महिना पहिलेदेखि नै एउटा कुरा भनिरहेको थिएँ, यो यसरी हरेक दिन तपाईँको अस्थिर सरकार 1.5 वर्षमा तपाईँको अब त चौथो हुन थालिसक्यो। नेपाली कङ्ग्रेस र माओवादी मिलेर तपाईँहरूले कतिले हामी सबैले भोट हाल्यौँ होला माओवादीलाई, होइन? तपाईँहरूले हाल्नुभयो होला नि त, किनभने हामीहरू सँगै थियौँ। तर निर्वाचनपछि तपाईँको माओवादीले एमालेलाई लिएर सरकार बनाए। त्यसपछि उहाँहरूको बिचमा के मिलेन, के भयो, कसो भयो थाहा छैन, फेरि नेपाली कङ्ग्रेससित आए। त्यसपछि फेरि तपाईँको नेपाली कङ्ग्रेसलाई पनि छोड्नुभयो उहाँहरूले, फेरि एमालेसित मिल्नुभयो। यो अस्थिरतालाई कबसम्म हामीहरूले बोकिरहने भन्ने मलाई लाग्यो। धेरै पहिले 7-8 महिनादेखि नै मलाई लागिरहेको थियो, म बोली पनि रहेको थिएँ, भनिरहेको थिएँ। त्यसकारण संविधानमा हामीहरूले मिनिमम के के सुधार गर्न सक्छौँ, किनभने संविधान त डकुमेन्ट एकदम ठुलो छ, यसमा सुधार गर्नुपर्ने पनि धेरै होला, तर ती धेरै कुरामा हामीहरूले छेडखानी गर्न थाल्यौँ भने संविधान सुधार पनि हुँदैन। तर कम्तीमा पनि निर्वाचन प्रणालीमा हामीहरूले सुधार गरेर जान सक्यौँ भने केही न केही जनताले चाहेको कुरा हुन्छ कि भन्ने मलाई लाग्यो। जहाँ पनि उहाँ एउटै प्रश्न हुन्थ्यो, यो समानुपातिक हटाइदिनुहोस्, समानुपातिक हटाउनुहोस् भनेर। अरू पनि थियो, तर मेन चाहिँ नि मैले समानुपातिकलाई लिएँ। तर समानुपातिक हटाउँदाखेरि संविधानको जुन मर्म छ त्यो मर्मलाई मर्न पनि दिनु भएन हामीले। समावेशी समानुपातिकताको जुन हामीहरूको मर्म छ संविधानको, त्यसलाई मर्न दिनु हुँदैन भनिकन हामीहरूले, मैले चाहिँ नि महिला र दलितलाई, महिलाको 33% र दलितको 14-15 कति छ होइन, 14% सिट रिजर्भ गरिदिने र महिलाहरूको बिचमा प्रतिस्पर्धा गर्ने, दलितहरूको बिचमा प्रतिस्पर्धा गर्ने। त्यसरी हामीहरू गयौँ भने तपाईँहरूले जुन सोच्नु भएको छ, कहिले नेपाली कङ्ग्रेसले जित्ला, कहिले अर्को पार्टीले जित्ला, हामीहरूले राम्रो काम गरेर भने 10 वर्ष जितौँला, 15 वर्ष जितौँला, त यो कुरालाई हामीहरू अगाडि बढाउँ भन्ने मलाई लाग्यो। र मैले यो कुरा धेरै उस पहिलेदेखि नै बोलिरहेको थिएँ। मान्छेले खिसी ट्याउरी पनि गर्थे मलाई, यो हुन्छ र यो तपाईँ भन्दै हुनुहुन्छ। एमालेका साथीहरूसित पनि कुरा गर्न थाले, सबैसित कुरा हुँदै जाँदाखेरि अन्ततोगत्वा त्यो आउन त आएको छ, तर अहिले नै खुसी हुन सक्ने अवस्था पनि छैन। किनभने तपाईँको अहिले प्रचण्डजीले आजको दिनसम्म पनि राजीनामा दिनुभएको छैन। प्रचण्डजीले राजीनामा दिनु भएन भने के हुन्छ संविधान त भन्ने पनि हामीहरूले सोच्नुपर्ने हुन्छ। किनभने संविधानलाई त टेकेर हिँड्नु पऱ्यो नि त हामीले। टेकेर हिँड्दाखेरि प्रचण्डजीले राजीनामा दिनु भएन र विश्वासको मत लिने हुन त जीवनजीको अगाडि मैले बोल्नु भएन, उहाँ त लयरै हो होइन, संविधान म त धेरै पढ्नेमा व्यक्ति पनि होइन, एकदम ऊ नै हो। अब जीवनजीले भन्नु होला कहीँ 76को 3मा नजाओस्, त्यो होइन, मेरो कन्सर्न चाहिँ नि त्यो छ। उहाँले तपाईँको विश्वासको मत लिनुभयो र फेल भयो भने 76को 2बाट 3मा नजाओस् भन्ने मात्रै हो। अब त्यो गयो, अब त्यो त फेरि कोर्टमा जाला, के होला, झन्झट होला भन्ने मात्रै मैले देखेको त्यो एउटा। र अब नेपाली कङ्ग्रेस मात्रै होइन, ट्रेड युनियनका र नेपाली कङ्ग्रेस समर्थित सबै भातृ संस्थाहरू, शुभेच्छुक संस्थाहरू एउटै हामीहरूको मकसद हुनुपर्छ, यो सरकार बाई the कम चलेन भने देश कता जाला फेरि, त्यो पनि सोचौँ हामी। यो अन्तिम विकल्प हो भन्ने मलाई लाग्छ। यो विकल्पपछि हामी कसरी जाने त, यसै गरी सरकार बदलिरहने सोचेर अगाडि जान भएन हामीले। र यो अहिलेको जुन सरकार छ, यो सरकारलाई सफल बनाउने कसरी र भोलि तपाईँको ट्रान्जिसन फेजमा नेपाली कङ्ग्रेसको नेतृत्वको पनि चेन्ज हुन्छ, परिवर्तन हुन्छ।
त्यो पनि छ। निर्वाचनको बेलामा नेपाली कङ्ग्रेसको नेतृत्वको सरकार आउँछ, त्यसपछि यो सबै ट्रान्जिसनका कुराहरू, यी सबै कुरामा हामी अत्यन्त चनाखो भइकन अगाडि बढ्नुपर्ने हुन्छ।